हेलो नमस्ते, गुड मर्निङ सम्पूर्ण हाम्रो दर्शकवृन्दहरू, फेरि पनि स्वागत छ सधैँ चाहिँ भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी अन्जय भाइसँग पारी जङ्गलीमेन दाजुकोमा जाँदैछौँ मल लिनुको लागि। मल चाहिँ यहाँ कोपी रोप्नुपर्ने। अनि यता हाम्रो अन्जय भाइ चाहिँ बसिरहनु भएको छ। गुड मर्निङ अन्जय भाइजी, के छ त अनि?
ठिक छ,
निन्द्रा पुगेन के हो भाइ?
पुग्यो।
ओहो भाइ त घाम लागेर हो, ढोका थुनु है।
अलिक घाम लागेर अलिक
ल ढोका थुनौँ अनि जाउँ है त हामी। आज चाहिँ शर्मिला पनि भोजपुर गइसकेको छ। अहिले बिहानै भोजपुर गयो। लु जाउँ न भाइ, ढोका बोकोला भाइ। यो यहाँ छ हाम्रो प्लास्टिकहरू, यो यसो गरौँ न। ल जाउँ भाइ, आउनुहोस् न। ल लाग्यो है त पारीतिर। मौसम पनि एकदम राम्रो छ, खुल्ला घाम लागेको छ। यस्तो खुल्ला मौसममा चाहिँ घाम लागेको बेला मल पनि हल्का हुन्छ, त्यसैले लिन जाँदै गरेको। पोहोरको साल चाहिँ पछुवा भयो कोपी, त्यति राम्रो भएन। यसपालि चाहिँ अलिक समयमै रोपौँ भनेर। कहिले काहीँ मनका कुरा हामीलाई पनि मेरो होइन मेरो होइन हामी माथि आउँदैछ अन्त भाइ। खोला चाहिँ यस्तो माथिबाट आउँदैछ है, कस्तो रमाइलो छ अहिले घाम लागेकोले। कभी कभी मेरे दिल में ख्याल आता है। हरे डाँडा के लाग्यो? के गर्दैछु युनिसमा? युनिसमा
यतिको बसिरहेको बाजे हो न?
के हेरेको युनिसमा? के खाएको?
काममा हिँड्नु भएको बाजे?
हजुर, मल लिनु गएको, कोपी रोप्नु पऱ्यो भनेर।
ए हजुर, नानी चाहिँ फर्किनु भयो?
हजुर फर्कियो। हजुर हजुर, के खाएको युनिसमाले?
आज फर्किनु भएको बाजे? ए
खै त मलाई चाहिँ दिएको। घाम लाग्दैछ कि, अनि मल लिएर कोपी रोपौँ भनेर नातिनी।
हजुर।
यहाँ चाहिँ बाटो अप्ठ्यारो छ साह्रै नै, पानी पर्दा त यो ठुटाबाट लडेको नि अस्ति नै चिप्लिएर भाइ लड्यो तिमी। कभी कभी मेरे दिल में। के भयो भाइलाई आज? एकदम थकाइ लागेको जस्तो छ त बिहानै। भाइ आराम मात्रै गरिरहेको छ भाइ त, यता आराम गर्दैछ भाइ, होइन भाइ? अहिले चाहिँ हामी जङ्गलमेन दाजुकोमा आइपुग्यौँ। जङ्गलमेन दाजुको कुखुराहरू। हो दाजु, के गर्दै हुनुहुन्छ हौ जङ्गलमेन दाजु? दिदी के गर्दै हुनुहुन्छ? चासीको
हो, यसो
चासीको पो गर्दै हुनुहुन्छ?
खै चासीको कि बासी,
ए भात खानु भनेर आएको नि, भात पकाउनु होइन।
बासीको कि चासीको?
ल जङ्गलमेन दिदी, यो कुखुरा चाहिँ किन छोड्नु भएको?
बिमारी।
मल अलिकति लैजाउँ भनेको दिदी, कुन लानु नि, तलको लानु कि यो कोपी रोप्नु भनेर के दिदी? पछि कोपी खानुपर्छ नि।
मल त
तलको पो राम्रो होला हौ।
जग्गा पनि लैजाऊ न।
सिप चाहिँ धेरै गर्नुहुन्छ तपाईँ, सिप चाहिँ निकै छ।
के गर्नु त, चाहियो अब यसो जानेसम्म डोकाहरू नाम्लो दाम्लोहरू चाहियो।
हजुर हो चाहियो नि सिप साप चाहिँ तपाईँको हातमा धेरै भएको
अब कता अब किन्नु सकिँदैन, के गर्नु अब।
सकिँदैन नि। हातमा सिप भयो भने त किन किन्नु होइन, आफै बनाऊ।
यसो अब दुःखले आफू चाहिन्छ डोकाहरू नाम्लो दाम्लोहरू चाहिँ बनाइन्छ बुनिन्छ, कता जानिँदैन, के गर्नु।
अँ अँ त्यो त एकदम राम्रो हो नि दाजु। घाम लागेर म पनि मल लिनु आएको।
चित्र सित्रहरू
मल लगेर कोपी बारी बनाऊ भनेर के घाम लाग्दै दाजु
कान्छी फर्क्यौ
फर्कियो नि। तलको पो राम्रो कुहेको भएछ।
तल जानु।
अनि अमित कुमार
तलको भन्दा त यो पो राम्रो त, गाईको भन्दा त यो सुँगुरको पो राम्रो होला।
तलको अलिक राम्रो जस्तो लाग्यो।
तलको कुयो भनेर होला।
अँ
त्यस्तै होला मुनि।
खै कस्तो छ हेर्छौँ है त। भात पकाउँदै गर्नुहोस् न, हामी आयौँ खानु। भात पकाउँदै गर्नुहोस् न, खाना आयौँ। एक एक भारी लान सघाउनुहोस् न, घाम लाग्दैछ मल नभएर। कोपीमा फेरि मल धेरै चाहिन्छ के भाइ, अलिअलि हुँदैन। कोदालो हेरौँ न भाइ, त्यो त कता छ कोदालो। भाइलाई यस्तो मलहरू लानु कतिको राम्रो लाग्छ हौ? भाइ
चिसो रहेछ त।
चिसै छ। मलाई चाहिँ एकदम राम्रो लाग्छ यस्तो मलहरू बोक्नु पायो भने चाहिँ खुसी मान्छु साह्रै नै। यो चाहिँ मल राम्रो छ एकदमै। प्लास्टिकहरू लगाउँ, थोरै थोरै लानुपर्छ। लु बोक्नु पो सकिन्छ सकिँदैन, थोरै थोरै लानुपर्छ। थप्यो कि के हो?
हिँड्नु न।
ल यी तगारोलाई राखौँ है, तगारोलाई राख्नुपर्छ।
हजुर।
गरौँ भएछ।
ठिकै छ।
ल गलेछ कान्छा भाइ त। ल गरौँ भयो कान्छा भाइले। ले जाउँ है भाइ बिस्तारो। कति बोटलाई पुग्छ यतिले अन्दाज गरौँ न। 20 बोटलाई भेट्छ, अलिक भेट्दैन, 10लाई चाहिँ भेट्छ कि। चिप्लो छ झन्डै लडी मऱ्यो। ढोकोमै बिसाउँ है भाइ, अन्दै तल लाउनुपर्छ। हो त्यहीँ बिसाउनुहोस् न, बिसाउनु भाइ। त्यतै ठिक गऱ्यो भाइले। मेरो पनि यतै बिसाउनु, लाँदै बनाउँदै। बिस्कुट खाउँ न भाइजी, बिस्कुट आउनुहोस् न भाइजी। ओ भाइजी, है भाइजी बिस्कुटहरू लिउँ है।
भित्र भाइजी यसो लिनु भित्र छ, आउनुहोस् न खाइदिउँ। भाइ कतिसम्म खाइन्छ?
यस्तो एक कार्टन।
ए एक कार्टन हो, मात्रै एउटा मात्रै। एकदम मिठो भयो। जुत्ता त लानु हुँदैन। ल अब म चाहिँ कोपी ब्याग बनाउँछु। मल नै यस्तो पऱ्यो, कतिको राम्रो थियो मल, राम्रो छ। ल म चाहिँ यहाँ बनाउँदै गर्छु है भाइ। भाइ चाहिँ आरामहरू गर न, कुकरहरू सेन्टी प्लेट बनाउ न भाइजी। अस्ति पनि ल्याएको यहाँ अलिकति मल। यहाँ उग्दैछ।
कोपी रोपौँ भनेर यस्तो बनाएको, घाम लाग्दैछ र
यो कोपीमा पनि पानी लगाइदिँदा हुन्छ होला दाजु।
यसमा। अँ हुन्छ, पानी लाउँदा गजब हुन्छ नि, एकदम गजब हुँदो रहेछ हौ। जङ्गलभरि रहेछ है सबै। जाँगा कति तान्नुभयो त?
4-5वटा त ताने, अब काटिदिएको त
मही खानुहुन्छ होला, हेर्नुहोस् न माथि। गर्मी त घाम लागेको नि, के राम्रो पो भयो त। मही छ, आमालाई मही देऊ न। बिस्कुट खानुहुन्छ?
हजुर
बिस्कुट बिरालोले खाएछ है मासु चाहिँ बिरालोले।
हजुर अँ खाइदिएछ अलिकति।
ए केमा राख्नुभएको थियो?
पेरुङ्गामा थियो, पेरुङ्गा यस्तो माथिल्लो तक्कामा
ए
कसको बिल्लीले?
राखेको अनि झुन्डाएर राखेको, अनि त्यो अलिकति खाइदिएछ।
कसलाई झाङ काट्नु लगाएको अरे?
मनेम्पालाई
कति काटिदियो?
5-6वटा काटिदिएर माथि थुपारिदिएछ र
नौरसले भरे चामल म झारिदिन्छु।
माथि चाबी
हुन्छ, चाबी त्यहाँ माथि छ होला, अन्त भाइले ल्याइदिन्छ चामल भयो। चाना खाने चाहिँ मसिनो चाबी खोलेँ, मसिनो के हाल्नु नि। लसुन त के छैन।
लसुन त मेरो त छैन।
यो मासु आएछ है बिरालोले नास गरेछ।
1 केजी ल्याइदिएको थियो मम्मीले।
तपाईँ चाहिँ खानुहुन्न नि?
खाँदिनको म खाँदिनको, यसले अस्ति 1 किलो लिइराखेको छ।
ए
यतादेखि।
हजुर, यो परतिरबाट पनि छ। चामल दिइदिउँ न, अन्जय भाइ त्यहाँ भात पकाउँदै हुनुहुन्छ। ल ठिक छ, पानी पुग्छ होइन? ल पुग्छ। दाल हो होइन?
डालो।
भाइ, ओ भाइजी, भाइजी आउनुहोस् है खाना खानु भाइजी। भात खाइदिउँ न अब। भातको पानी ठिकै हुने रहेछ।
एकै ठाउँमा हाल्नु
एकै ठाउँमा हुन्छ।
तरकारीहरू, तरकारी दाल, दाल त हो नि, दाल भात हो कि भाइ जिन्दगी। दाल भात त नि चाहिँ।
ए हुन्छ,
हजुर लिइदिउँ है त अलिकति, यसो चाप चाप चिप चिप गरौँ है त, चाप चाप चिप चिप गरौँ ल।
ए हुन्छ।
मिठो भएछ। दाल खानु, दाल खानुपर्छ नि आन्छ बेला भाइ, आन्छ बेला भाइ। निकै राम्रो राम्रो छ भाइ, कपाल झारिदिएको हजुर। सुप त यता खानु पऱ्यो नि। ए यता ल्याउ न अलि भाइजी, ले खाउँ भात थपौँ।
नभए
ले भाइजी भात
नभयो।
अलिक खाउँ न, खाउँ न अलिकति।
भयो।
नखाने बिरालो कता कता मासु छ खाँदैन। सुरेछ दाल थपौँ न, यो भिटामिन,
ल
भिटामिन हो नि यो दाल भन्ने कुरो त भाइ।
ल ल भयो।
भिटामिन नै भोक देखिनु भाइले, भिटामिन भात खाएर भनौँ जेनेरेसन होइन भाइ। दाल भिटामिन हो कि भाइ? के अरे